नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। उद्योगी प्रकाश मुन्दडाको घर र अफिसमा प्रहरीको छापा। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको घोषणा। सिन्धुलीमा यात्रु सहितको कार सुनकोशीमा खस्यो र आफ्नै सरकार ढाल्न एमाले सक्रिय। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मुगलिन नारायण घाट सडक प्रभावित बनेको छ। वर्षा भइरहेकोले रातिदेखि नै उक्त सडक खण्डमा सवारी आवागमन केही समय प्रभावित बनेको थियो। इलाका प्रहरी कार्यालय मुगलिनका अनुसार राति सडकका विभिन्न ठाउँमा ढुङ्गा खसेका थिए। एक ठाउँमा रुख ढलेको थियो। त्यसले गर्दा केही समय सडक एकतर्फ मात्र सञ्चालन भएको थियो। अहिले सडक सफा गरेर सञ्चालनमा त ल्याइएको छ, तर आज सडक पूर्ण रूपमा अवरुद्ध भने भएको छैन। तर वर्षाका कारण बेला बेलामा ढुङ्गा माटो खस्ने भएकोले प्रभावित भएको प्रहरीको भनाइ छ। आज बिहान मात्रै तुइन खोला सिमल तालका साथै फस्टिङ क्षेत्रमा ढुङ्गा खस्नुका साथै रुख ढलेर सडकमा आवागमन प्रभावित बनेको थियो। अहिले त्यस क्षेत्रमा मेसिनहरू चलाइएको छ। जहाँ पहिरो खस्छ त्यहाँ सफा गरेर सवारी सञ्चालन गर्ने गरिएको छ। विराटनगरको व्यापारिक घराना देवनरा समूहको घर र अफिसमा प्रहरीले छापा मारेको छ। देवनरा समूहको नेतृत्व प्रकाश मुन्दडाले गरिरहेका छन्। अवैध कारोबार र कर छलीको आशंकामा प्रहरीले सोमबार बिहान करिब 4 बजेबाट घर र अफिस घेराउ गरी छापा मारेको हो। देवनरा समूहले मुख्य रूपमा चाँदीको कारोबार गर्छ। बाबा आयल र हाइलाइफ चप्पल उद्योग सञ्चालन गर्छ। देवनरा समूहको नेतृत्वमा रहेको प्रकाश मुन्दडा नेपाल उद्योग परिसंघ कोशी प्रदेशका उपाध्यक्ष पनि हुन्। नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। महासचिव तुलाबहादुर थापाका अनुसार महासंघको परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। भदौबाट आन्दोलन गर्ने निर्णय भएको छ। आन्दोलनको मिति, तिथि, विस्तारित कार्यकाल कार्यालय बैठकले निर्णय गर्छ। उनले भनेका छन्, शिक्षा ऐनको माग नियमावलीको 10औं संशोधनमा आएको विषयमा महासंघले फरक मत राखेको छ। शिक्षा ऐन जारी हुनुपर्छ। 10औं संशोधनमा भएका प्रावधान राम्रो छैन। उनले भनेका छन्, शिक्षक सरुवा, विद्यालय कर्मचारी, ECD शिक्षक, स्थायी प्रकृतिका शिक्षकको व्यवस्थापन हुनुपर्ने माग महासंघले राख्दै आएको छ। प्रहरीले मेडिकल व्यवसायी दुर्गा परसाईलाई पक्राउ गरेर रातिदेखि हिरासतमा राखेको छ। हिजो दिउँसो पत्रकार सम्मेलन गरेर परसाईले आन्दोलन गर्ने घोषणा गरेका थिए। राति 10 बजे भक्तपुर प्रहरीको टोलीले उनलाई पक्राउ गर्न निकोसेरा स्थित निवास पुगेको थियो। भक्तपुर प्रहरीका एसपी सूर्य खड्काले सार्वजनिक शान्ति सुरक्षाको कसुरमा परसाईलाई पक्राउ गरेको बताएका छन्। शान्ति सुरक्षा खलबल्याएको आरोपमा परसाईलाई यसअघि पनि पटक पटक पक्राउ गर्दै छुट्दै आएका छन्। प्रहरीले परसाईलाई आज अदालतबाट म्याद थपेर अनुसन्धान जारी राख्ने बताएको छ। प्रसिद्ध फुटबलर क्रिस्टियानो रोनाल्डो र जर्जिया रोड्रिगेजको विवाह आगामी 8 अगस्तमा पोर्चुगलको मेडेरा स्थित फ्रेन्चलमा हुने चर्चा चलेको छ। पोर्चुगलिज सञ्चार माध्यमहरूका अनुसार विवाह समारोहका लागि नजिकैको साभोया पेलेस होटल पनि बुक गरिएको बताइएको छ। डेली मेलले पनि ती दुईले आगामी हप्ता विवाह गर्ने तयारी गरेको समाचार छापेको छ। यद्यपि रोनाल्डो वा रोड्रिगेजले यसबारे आधिकारिक पुष्टि भने गरेका छैनन्। रोनाल्डोको जन्म र बाल्यकाल बितेको मडेरा तथा उनको क्याथोलिक आस्थाका कारण चर्चामा विवाह गर्ने निर्णयलाई विशेष महत्वका साथमा हेरिएको छ। विवाहलाई हालै टेलर स्विफ्ट र ट्रेभिस क्यान्जेसको न्युयोर्क स्थित विवाह समारोहसँग तुलना गरिएको छ। रोनाल्डोको विवाह अपेक्षाकृत निजी तथा पारिवारिक वातावरणमा हुने अनुमान समेत भएको भए पनि अतिथि सूची, समारोहको स्वरूप र गोपनीयता सम्बन्धी अवस्था तथा व्यवस्थाबारे कुनै आधिकारिक जानकारी सार्वजनिक गरिएको छैन। तथापि विवाह भने निश्चित छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको 3 बुँदे सहमतिमा कोशी प्रदेशको नेतृत्व एमाले गर्ने उल्लेख गरिएको छ। हाल कोशी प्रदेशको मुख्यमन्त्रीमा एमालेकै हिक्मत कार्की छन्, तर उनलाई हटाउन एमाले अध्यक्ष ओली नै लागि परेका छन्। अध्यक्ष ओलीले एमाले कोशी प्रदेशका इन्चार्ज शेरधन राई मार्फत मुख्यमन्त्री कार्कीको राजीनामा मागेका छन्। कोशी प्रदेशका इन्चार्ज राईले अध्यक्ष ओलीको निर्देशन भन्दै कार्कीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। प्रदेशसभा सदस्यहरूसँगको छलफलपछि इन्चार्ज राईले मुख्यमन्त्री कार्कीलाई राजीनामा दिन आग्रह गरेका हुन्। यता राजीनामा दिइहाल्ने मनस्थितिमा नरहेका मुख्यमन्त्री कार्कीले पार्टी केन्द्रीय सचिवालयको निर्णय आए मात्रै राजीनामा दिने बताउँदै आएका छन्। कार्कीलाई मुख्यमन्त्रीबाट हटाएर उनको स्थानमा तिल कुमारलाई लैजाने तयारी भइरहेको बताइएको छ।
नेता धवल शमशेर राणाले अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईको रिहाईको माग गरेका छन्। अभिव्यक्ति दिएकै आधारमा पक्राउ गर्नु गलत भएको जनाउँदै राणाले आज प्रेस विज्ञप्ति जारी गरेर प्रसाईको रिहाईको माग गरेका छन्। प्रसाईलाई भड्काउपूर्ण अभिव्यक्ति दिएको आरोपमा प्रहरीले आइतबार राति पक्राउ गरेको थियो। पक्राउ पर्नु अघि प्रसाईले आफ्नो भक्तपुर स्थित निवासमा पत्रकार सम्मेलनको आयोजना गरेर राज संस्था र नेपाललाई हिन्दू राष्ट्र कायम गर्न र नयाँ अभियान घोषणा गरेका थिए। त्यस क्रममा उनले सरकारको आलोचना समेत गरेका थिए। अभियानको घोषणा गरेको केही घण्टामै प्रसाईलाई पक्राउ गरिएको थियो। स्वतन्त्र अभिव्यक्ति दिएका आधारमा कसैलाई पक्राउ गर्नु गलत भएको बताउँदै राणाले प्रसाईको रिहाईको माग गरेका हुन्। रामेछाप सिन्धुली ओखलढुङ्गाको सिमाना लिखु खोला नजिक सुनकोशीमा यात्रु सहित कार खसेको छ। बसको ठक्करबाट मध्य पहाडी राजमार्ग अन्तर्गत साइडमा खटिएका कन्ट्र्याक्टर सहित सवार कार पिक्कल 2 नवलपुर सिन्धुलीमा नदीमा खसेको पिक्कल गाउँपालिका उपाध्यक्ष राजु बोहराले जानकारी गराएका छन्। कारमा 4 जना रहेको खबर प्राप्त भएको छ र आफू घटनास्थलतर्फ जाँदै गरेको बरालले बताएका छन्। आगामी 3 दिन देशका विभिन्न स्थानमा वर्षा तथा केही क्षेत्रमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकोले सतर्कता अपनाउन भनिएको छ। जल तथा मौसम विज्ञान विभागले आज देशका पहाडी भूभागका 1-2 स्थान तथा लुम्बिनी प्रदेशको तराईको एक स्थानमा भारी वर्षाको सम्भावना रहेको जानकारी गराएको छ। कर्णाली प्रदेशका पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराईका 1-2 स्थानमा धेरै वर्षा हुने विभागको पूर्वानुमान छ। विभागका प्रवक्ता विभूति पोखरेलका अनुसार विगत 24 घण्टामा देशका अधिकांश स्थानमा मध्यम वर्षा भएको छ भने केही स्थानमा भारीदेखि धेरै वर्षा भएको मापन गरिएको छ। आज राति कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली पहाडी तथा तराईका 1-2 स्थान र लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको छ। यस्तै कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका 1-2 स्थानमा भने धेरै वर्षा हुन सक्ने विभागद्वारा मौसम बुलेटिनमा उल्लेख गरेको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।